कुरा बुँदागत रूपमा आग्रह गर्न चाहन्छु। पहिलो कुरा, कालापानी लगायतको क्षेत्र जुन ठाउँमा अहिले भारतीय सुरक्षा बल बसेको छ त्यो भूभाग नेपालको हो, त्यसमा कुनै दुविधा छैन, त्यसमा कुनै अस्पष्टता छैन, त्यसमा कुनै विवाद छैन। अहिले भारतीय सुरक्षा बल बसेको ठाउँभन्दा पश्चिमतिर जुन नदी छ त्यही महाकाली नदी हो र जुन खास महाकाली नदी हो त्यो महाकाली नदी पूर्वको सम्पूर्ण भूभाग नेपालको भूभाग हो, त्यसमा कुनै दुविधा छैन। त्यो भूभाग नेपालले लिनुपर्छ, त्यो आफ्नो नियन्त्रणमा आफ्नो भूभागका रूपमा नेपालले उपयोग गर्नुपर्छ, यसमा पनि कुनै दुविधा छैन। हिजो जुन सर्वदलीय बैठक बालुवाटारमा भएको छ त्यो बैठकमा हाम्रो पार्टीका तर्फबाट स्वयं पार्टीका सभापति आदरणीय मान्य शेरबहादुर देउवाजी, वरिष्ठ नेता रामचन्द्र पौडेलजी र त्यसरी नै पूर्व महामन्त्री कृष्ण सिटौलाजी र परराष्ट्र मन्त्री केन्द्रीय सदस्य डाक्टर रामशरण महतजी र म त्यो बैठकमा गएका हौँ। त्यो बैठकमा हाम्रो पार्टीको सभापतिजीले नेपाली काङ्ग्रेसका तर्फबाट प्रष्ट धारणा राख्नुभएको छ कि अहिले भारतीय सुरक्षा बल बसेको कालापानी लगायतको भूभाग नेपालको भूभाग हो, त्यसमा कुनै दुविधा छैन। कालापानीमा महाकाली नदी वारी यानि कि अहिले जुन भारतीय सुरक्षा बल बसेको छ त्यस पश्चिमको जुन नदी छ त्यो महाकाली नदी हो र त्यो पूर्वको भूभाग सम्पूर्ण नेपालको भूभाग हो, त्यसमा नेपालले आफूले पाउनुपर्छ, फिर्ता लिनुपर्छ भन्ने कुरामा दुविधा छैन भनेर हाम्रो पार्टी सभापतिजीले आफ्नो धारणा प्रष्ट राख्नुभएको छ। अब अहिले एउटा के भएको छ त भन्दा अहिले देशका लागि एउटा अवसर पनि प्राप्त भएको छ। के अवसर प्राप्त भएको छ भने अहिलेको सरकार आफैमा दुई तिहाईको सरकार छ, अत्यन्त बलियो सरकार छ र त्यसका सँगसँगै हिजोको बैठकपछि सम्पूर्ण राजनीतिक दलहरूले प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस लगायतका सम्पूर्ण राजनीतिक दलहरूले यो विषयमा एकमत भएका छन्। एउटा राष्ट्रिय धारणा बनेको छ, एउटा राष्ट्रिय सहमति भएको छ, त्यो नेपालको भूभाग नेपालले फिर्ता पाउनुपर्छ भन्ने कुरामा हामीले आग्रह गरेका छौँ। र हाम्रो मान्यता के छ त भन्दा अब यो विषयलाई उच्च राजनीतिक र उच्च कूटनीतिक तहबाट यसको समाधान गर्नुपर्छ भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ, हामीले त्यो आग्रह गरेका छौँ। अब यो देशका लागि एउटा अवसर पनि हो र अब सरकारका लागि आजदेखि सरकारको अग्नि परीक्षा पनि प्रारम्भ भएको छ। अब सरकार जुन आफैमा दुई तिहाई मत लिएको सरकार छ, यो विषयमा सम्पूर्ण राजनीतिक दलहरूले सहयोग गरेको छ, राष्ट्रियताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा र नेपालको भूभाग जुन चाहिँ त भारतीय सेना बसेको छ त्यसलाई चाहिँ त नेपालमा फिर्ता गर्ने कुरामा अब यो सरकार लाग्नुपर्छ र सरकारले आफ्नो सम्पूर्ण शक्ति, आफ्नो सम्पूर्ण दक्षता, शक्ति भनेको कूटनीतिक शक्ति, राजनीतिक शक्ति र जसरी चाहिँ त देशभित्र वातावरण बनेको छ सरकारले चाहिँ त अब यो भूभागलाई फिर्ता गर्नुपर्छ र सरकारको एउटा ठुलो अग्नि परीक्षाको स्थिति पनि छ। सरकार यसमा सफल हुन सकोस्, सरकारले फिर्ता गर्न सकोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र हामीले आफ्नो धारणा प्रष्ट राखिसकेका छौँ। धन्यवाद। जय नेपाल।
नेपाली जनताको जनमत, राजनीतिक पार्टीहरूको सबै क्षेत्रबाट, सबै बुद्धिजीवी, सबै क्षेत्रबाट जुन एकबद्धता, एउटा प्रतिबद्धता जाहिर भएको छ, यसलाई यो सरकारले, मलाई लाग्छ कि यो सरकारलाई एउटा ठुलो शक्ति प्रदान भएको छ। र कुनै पनि मुलुकमा सीमाको समस्या आजदेखि होइन, आज 70 वर्षदेखि यो सीमाको समस्या हो र सीमाको समस्या जुनसुकै देशमा पनि यो संवाद र वार्ताबाट नै हल हुने समस्या हो यो। त्यसकारणले हामीले हिजो बैठकबाट एउटा कुरा त्यहाँबाट सबै पक्षबाट के एउटा आम बुझाइ भयो भने कि अब नेपालमा विगतमा पनि विभिन्न चरणमा भारत र नेपालको बीचमा उच्च स्तरमा पनि विभिन्न भ्रमणहरूमा विभिन्न समयमा यो सीमाको बारेमा हैन कुरा उठ्दै गएको र सीमाको सवालमा स्वाभाविक रूपसे तीनटा क्षेत्र हुन्छ। एउटा क्षेत्र भनेको त्यो नाप नक्सा गर्ने क्षेत्र हुन्छ, भूमि सुधार मन्त्रालय, दोस्रो परराष्ट्र मन्त्रालय, तेस्रो भनेको गृह मन्त्रालय सुरक्षासँग जोडिएका हो। र यस विषयमा विगतमा पनि प्राविधिक हिसाबले दुईटै देशको संयुक्त एउटा कमिटी बनेको रहेछ। परराष्ट्र सचिवको नेतृत्वमा दुईटा कमिटी रहेको छ। ती कमिटीहरूले आफ्नो काम जति गतिशीलले गर्नुपर्ने काम गरेको देखिएन। तर एउटा कुरा के देखियो भने 98% सहमति भइसकेको, प्राविधिक हिसाबले दुईटै देशको प्राविधिक 98% भइसकेको, 2% मात्र होइन सीमाको समस्या बाँकी रहेको भने यो आधिकारिक रूपमा होइन त्यहाँ प्रस्तुत भयो परराष्ट्र मन्त्रालयबाट। र हामीलाई के लाग्यो भने नेपाल पक्षको आरान के हो भने नेपालले सम्पूर्ण समस्या एकैचोटि हल गरेर समाधान खोज्न खोजेको हो र त्यसमा सहमति हुन सकेन। त्यसकारण अहिलेको सरकार र अहिलेको वर्तमान परिस्थितिले मलाई के लाग्छ भने यी सम्पूर्ण समस्याहरूलाई समाधान गर्नको लागि नेपालसँग होइन यथेष्ट प्रमाणहरू छन्, तथ्यहरू छन्। त्यसमा पनि कुनै प्रकारको तथ्य कमी भएको खण्डमा सरकारले उपलब्ध गराउने होइन, पुरै योजनाबद्ध रूपमा व्यवस्थित रूपमा होइन हाम्रो प्रमाणहरू के छ त्यसलाई कतिसम्म होइन जनतालाई जानकारी गराउन सकिन्छ, कति कूटनीतिक हिसाबमा होइन त्यसलाई भित्री रूपमा नै समाधान गर्ने हुन्छ। मलाई के लाग्छ भने अहिलेको जुन स्थिति हो, जुन नेपाली जनताले जुन प्रकारको चिन्ता होइन सरकारको सबैको चिन्ता एउटा साझा विषय बनेको छ, यसलाई हल गर्नको लागि यो सरकारले तीन प्रकारले यसलाई हल अगाडि बढाउनु पर्दछ। एउटा प्राविधिक टोलीलाई पनि सक्रिय गर्नुपर्दछ, क्रियाशील गर्नुपर्दछ। दोस्रो भनेको जुन अहिले कूटनीतिको माध्यमबाट यसलाई समस्या हल गर्नको लागि सरकारले गम्भीरता साथ यसलाई पहल गर्नुपर्दछ। तेस्रो भनेको उच्च स्तरीय राजनीति समस्या नै हो। राजनीति हिसाबमा दुईटै देशका प्रमुख राजनीतिक शक्तिहरूले, व्यक्तिहरूले यसलाई कसरी गर्न सकिन्छ, यो तीन प्रकारले गर्न सक्यो भने मलाई चाहिँ नेपाली जनताले चाहेको नेपालमा राजनीतिक स्थिरता हो, नेपाली जनताले चाहेको देशमा शान्ति हो, देशमा सुशासन हो, समृद्धि चाहेको हो। त्यसकारण यो सीमाको विवादले सधैँ देशमा के देखियो भने विगतमा मलाई लाग्छ विगतमा सीमाको विवादले नेपाली जनताको भित्रमा आफै भित्रमा एउटा असमझदारी कायम हुने। स्वाभाविक रूपमा हामी सीमामा बस्छौँ, बोर्डरमा बस्छौँ, सधैँ पानी पर्छ, उता बाँध बाँधिन्छ अनि यता डुबान हुन्छ। यी समस्याहरूको बारेमा मलाई चाहिँ विगतमा होइन दुइटै नेपाल र भारतको बिचमा पनि होइन केही प्रक्रियाहरू, केही समझदारीहरू, केही वार्ताहरू अगाडि बढिरहेको अवस्थामा त्यसकारण यी मूल रूपमा धेरै लामो समयदेखि होइन यो मुद्दाहरू जुन थाती राखिएको छ विभिन्न समयमा हामी चाहन्छौँ नेपालको भूमि, नेपालको माटो, नेपालको होइन हितमा हुनुपर्दछ, नेपाल देशकै पक्षमा रहनुपर्दछ। हाम्रो भूमि कतै पनि एक इन्च कसैले कुनै देशले, हामी दुइटै ठुला देशको बिचमा छौँ, त्यस कारणले हामी भूमिको लागि अहिले सबै नेपाली जनता एक ठाउँमा हामी उभिएको छौँ। त्यस कारणले अहिलेको अवस्था के हो भने यो सरकारले गम्भीरता साथ 70 वर्षदेखि, किनकि भारतमा पनि राजनीति स्थिरता थिएन, नेपालमा पनि राजनीति स्थिरता थिएन र यसै बिचमा जुन प्रकारको वातावरणले मलाई लाग्छ कि यो समस्यालाई हल गर्न सकेन। त्यस कारणले सीमाको सुरक्षा र सीमाको व्यवस्थित गर्न यो दुइटै देशको सरकारले गर्नुपर्ने काम हो। र यो वातावरण बहुत राम्रो छ, एकदम यो सरकारको लागि ठुलो अवसर पनि हो, त ठुलो चुनौती पनि हो। यत्रो मजबुत, यत्रो बलियो सरकार यसरी नेपाली जनताको होइन पुरै एकता पाएको, बल पाएको सरकारले गर्न सकेन भने नेपालको अस्तित्व, नेपालको रक्षा कसरी गर्न सकिन्छ हामी? त्यस कारणले यो सरकारको काँधमा ठुलो जिम्मेवारी भएको छ। हाम्रो राष्ट्रिय जनता पार्टी नेपालले हामीले हिजो त्यो सर्वदलीय बैठकमा हामीले यो कुरा आफ्नो समर्थन जनाएका छौँ कि सरकारले वार्ताको माध्यमबाट, कूटनीतिक माध्यमबाट, उच्च स्तरबाट यो समस्यालाई हल गरौँ। सरकारलाई हामी पुरै सहयोग समर्थन दिन तयार छौँ। सङ्घर्षबाट यो समस्याको हल हुने स्थिति छैन। त्यसैले मेरो विशेष आग्रह के हो भने सडकमा सरकारले पनि हिजोको बैठकबाट एउटा प्रतिबद्धता आएको छ, सरकारको अभूतपूर्व होइन सफलता, अभूतपूर्व सहयोग प्राप्त भएको छ। त्यस कारणले नेपाली दाजुभाइ दिदीहरूले मलाई लाग्छ कि अहिले आन्दोलन भन्दा पनि अहिले सरकारलाई समर्थन आफ्नो जुन हामीले दिएका छौँ, नेपाली जनताले दिएका छौँ, त्यस कारणले सडकमा आन्दोलन गरेर यसले वातावरण राम्रो बन्दैन। राम्रो वातावरण बनाउनुको लागि दुई देशको बिचमा हो, नेपाल भारतको राम्रो सम्बन्ध बनाउनु पर्ने हो। नेपालको भारत नेपालको सम्बन्ध बन्दै गइरहेको अवस्थामा यी समस्या हल गऱ्यो भने मलाई झन् मजबुती भएर आउँछ। त्यस कारणले आन्दोलन त सरकारको ध्यान आकर्षण गर्ने हो, विभिन्न राजनीतिक पार्टीहरूको ध्यान आकर्षण गर्ने हो। मलाई सबै ध्यान आकर्षण भइसकेको अवस्थामा हिजोको बैठकबाट अब सरकारको काँधमा ठुलो जिम्मेवारी छ। यसलाई अविलम्ब होइन प्रक्रिया सुरु गर्नुपर्दछ, अविलम्ब यो वार्ताहरू अगाडि बढाउनु पर्दछ। त्यसकारण मलाई लाग्छ कि आन्दोलनले कहिलेकाहीँ स्थिति अनुकूल बनाउनुभन्दा प्रतिकूल पनि हुन जान सक्छ। त्यसमा मेरो विशेष आग्रह के हो कि हामी सीमावर्ती क्षेत्रमा सबैजना छौँ, सीमाको समस्यालाई वार्ताको टेबलमा वार्ताबाट नै समस्या हुन्छ र विश्वमा ठुल्ठुला होइन समस्याहरू वार्ताबाट नै समाधान भएको छ, संवादबाट भएको छ। त्यसकारण नेपाल यो सरकारले अविलम्ब यो वार्ताको माध्यमबाट, कूटनीतिक माध्यमबाट सबै क्षेत्रबाट यसलाई समस्या हल निकालोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ।